ल साथीहरू, अहिले हामी यो भुल्के भन्ने ठाउँमा आएको छौँ। अब यो भुल्के कसरी, यो के छ कसो छ, एकजना हाम्रो यहाँ दाजु हुनुहुन्छ। हजुर नमस्ते। नमस्ते।
नमस्ते।
तपाईँको नाम?
मेरो कर्णबहादुर खत्री।
के भन्नुभयो?
कर्णबहादुर खत्री।
ए, अनि तपाईँलाई यो भुल्के छ नि, यसको थोरै भनिदिनुहोस् न हामीलाई।
हजुर। अब म 17 सालको मान्छे हो हजुर। अनि मैले थाहा पाएदेखिको पानी ठुलो थियो। अब कहिल्यै घटेको र बढेको थाहा थिएन।
हजुर।
एक रेसियो हुन्थ्यो।
ए।
अब अहिले चाहिँ पानी तपाईँको घट्यो।
कहिले तपाईँको यो उमेर आउन्जेल सुकेको थिएन?
थिएन, थिएन, थिएन।
अहिले हजुर।
मैले थाहा पाएदेखिको मैले देखेको सुकेको थिएन यहाँ।
ए।
अब यो साल चाहिँ पानी हुन त सारा संसार अब खडेरी पनि भयो होला, विषय त्यो पनि भयो होला।
अँ। अँ।
र अहिले चाहिँ तपाईँको के अरे चार भागको पानी एक भाग मात्रै छ।
अहिले?
हजुर, एक भाग मात्रै हो।
अनि यो कुन पाखरिबास नगरपालिका पर्छ होइन?
हो, हाम्रो यो पनि पाखरिबास नगरपालिकै हो, म पनि पाखरिबास नगरपालिकाकै हुँ।
यो। यो कति नम्बर वार्ड पर्छ?
यो?
11?
यो 11 हो, म 10को।
ए।
म 10को।
अनि यहाँ यो के के यो नगरपालिकाले चाहिँ के के बनाइदिएछ यहाँ?
अब बनाउन चाहिँ तपाईँको यिनी चौताराहरू भयो, यिनीहरू भयो।
हजुर।
ऊ त्यो के अरे मन्दिर भयो।
के को मन्दिर हो त्यो?
यो महादेव मन्दिर।
महादेवको मन्दिर?
हजुर।
एकपल्ट त्यहाँ गएर देखाइदिनुहोस् न।
यहाँ आउनु न।
अँ, हिँड्नु। ए, अनि यो सबै नगरपालिकाले बनाइदिएको?
नगरपालिकाले हो यो। तपाईँको नगरपालिकाले भनेको चाहिँ यो तपाईँको यो सबै हो यो।
हजुर।
अनि यो चौतारा भयो, उतो टोइलेट भयो।
अँ।
यो मन्दिर होइन।
यो चाहिँ के पुरानो जस्तो देखिन्छ त?
यो हजुर पहिलेकै हो।
के यो मन्दिरै हो?
हजुर, मन्दिर भनेर बनाएको, अब त्यो भएन, अहिले चाहिँ पार्टीको रूपमा जस्तो भयो।
ए, अनि यसको रेखदेख चाहिँ कसले गर्छ?
अब हजुर, अहिले चाहिँ के अरे अब यहाँ पुजारी राखेको छ, यहाँ एउटा राई राखेको छ।
राई छ?
हजुर।
राईले गर्नुहुन्छ?
अँ, राईले गर्छ।
ए, कस्तो बिहान बेलुका पूजा गर्नुहुन्छ उहाँले?
अब बिहान बेलुकी आउँछ, पहिले अब आएर हातमुख धुन्छ, यहाँ देवीलाई पूजा गर। अब गैँया ऊ उहाँ छन्।
कुन गैँया भनेको?
गैँया भनेको ऊ त्यो पर रुखा फेदा ओह्रालोमा ऊ हेर्नु रातो।
ऊ त रातो?
हजुर।
ल, उहाँले गैँया भन्दै म अलिक ठुलो बनाएर देखाउँछु है। लु हेर्नुहोस्, यो गैँया।
अँ। हजुर।
सुरुमा त्यहाँ पूजा गर्नुहुन्छ?
सुरु यहाँ देवी।
ए, सुरुमा नुहाइधुवाइ गरेर यहाँ?
हजुर, देवीलाई।
यहाँ, अनि त्यसपछि?
त्यसपछि गएर गैँया पूजा।
अँ, गैँया पूजा।
अनि त्यसपछि गएर महादेव मन्दिर।
मन्दिर।
हजुर।
ए, लु, एकपल्ट देखाइदिनुहोस् त यो।
त्यसरी।
यहाँ दान पेटिका पनि देख्दैछु, यो दान पेटिका हो?
हजुर।
अनि यो चोरी हुँदैन?
अस्ति कहिले ऊ भयो अरे, निकाल्यो अरे भन्ने सुन्दैछौँ।
ए, अनि ए, लु, यहाँदेखि देखाइ भन्नुहोस् न।
हजुर।
यो चाहिँ के हो?
यो अब पहिले हाम्रो चाहिँ केही पनि यहाँ केही पनि थिएन। हाम्रो के अरे सुरुदेखिको हाम्रो पूजा आजा गर्ने ठाउँ यो हो।
यो?
हजुर, अब यहाँ देवीको पूजा गर्ने हो।
यो दिनै पछि पूजा हुन्छ?
हुँदैन।
के कस्तो बेलामा हुन्छ?
यो हाम्रो के अरे अब जसले के अरे भई भाकल गर, आफै आफै आयो पूजा गर।
अँ। पूजा गर।
हजुर, आफै जसले के अरे भाकल गरेछ त्यसले आउने पूजा गर्ने, पूजा गर्दै यहीँ नै हो।
ए।
यहीँ देवीको पूजा।
यहीँ हो?
हजुर।
ए, यहाँ यो रहेछ नि त होइन? यी ल हेर्नुहोस् है, यहाँ पाखरिबास नगरपालिका वार्ड नम्बर 8 र 10 मा पर्दो रहेछ यो।
हजुर।
ल हेर्नुहोस् त, ल एकपल्ट त्यो देखाइदिनुहोस् त।
अब यहीँ हजुर पहिले सुरु
अनि यो भुल्के भनेको चाहिँ खास के हो त?
भुल्के भनेको देवी हो।
अँ।
यहीँ हुन्।
यहीँ नै हुन्?
हजुर, यहीँ हुन्।
अँ।
अब पहिले त अब यहाँ यस्तो थिएन, अब यहाँ कसैले केही चलाउँदैन थियो। तपाईँको पानी यति उफ्रिन्थ्यो मैले थाहा पाउँदा। यहाँ माछा यतातिर माछा राता राता माछा हुन्थ्यो।
माछा पनि हुन्थ्यो यहाँ? अहिले छैनन् होला?
माछा अहिले छैन।
माछाको बिउै मासियो।
मासियो, मासियो। अनि त्यसपछि अनि हुँदै हुँदै गएपछि यो पानी कहिले बाह्रै काल बाह्रै महिना सुकेको हुँदैन थियो।
अँ। अँ।
अब यो साल चाहिँ खडेरी अब भएर अब भदौ असोजदेखिको पानी नआउँदा अब त्यसले पनि होला अब सुक्यो पानी। चार भागमा एक भाग पनि छैन अहिले चाहिँ, एक भाग मात्रै पानी भयो।
ए, अनि यो पानी बगेर कहाँ जान्छ?
यसरी बगेर हजुर अब यही खेतीपाती उँधो गएर उँधो खेतीपाती गयो।
अनि यहाँ हेर्दा त केही देखिँदैन, ठुलो छ त तल पानी।
यहाँ मुनि छिरेको छ नि त।
ए, यहाँ पाइप पनि लगाएको छ त।
हजुर, यो पाइप त उँधो धारमा गयो।
ए, उता धारामा।
10 धारा छ नि त। हजुर।
अनि यहाँ पोखरी पनि देख्दैछु।
नगरले गरिदिएको।
ए, यो अनि यो ठुलो पानी बगिरहेको छ त यहाँ।
होइन, त्यही त यहाँबाट छिरो, यहाँबाट छिरेर यहाँ आए।
ए।
यो चाहिँ।
ल साथीहरू हेर्नुहोस्, पानी हेर्दा यहाँ केही देखिँदैन, तर पनि हेर्नुहोस् त कस्तो मजाले बगिरहेछ हौ, मजाले बगिरहेछ।
हजुर।
हेर्नुहोस्, उहाँ हाम्रो एकजना दाजुले देखाउँदै हुनुहुन्छ।
हजुर, म यहाँ चाहिँ त्यो धारा आज मरेको रहेछ, यहाँ बनाइदिनु पऱ्यो भन्दैछु।
ए, यहाँ धारा पनि छ।
उहाँ तल 10 धारा छ नि त।
यतो हेऱ्यो। अनि सुन्नुहोस्, जस्तो अब यहाँ 10 धारा छ, यहाँ यो पिकनिक खान कतिको आउँछन् मान्छे?
हजुर। आइराख्छ।
बढी कहाँबाट आउँछन्?
बढी त अब यता पाइरसबाट नै आउँछन्, हिलेबाट आउँछन्, त्यस्तै आउँछन्।
हामी हिलेबाट आएको।
हजुर, हिलेबाटै?
हजुर। अनि अरू त्योभन्दा टाढाबाट आउँछन्, आउँदैनन्?
होइन, आउँछन्, आउँछन्।
टाढो धरानबाट आउँछन्?
धरानबाट पनि आएकै हुन्छन्।
हो? जस्तो अब फेरि जस्तो यो मन्दिर संरक्षणको लागि तपाईँले केही समितिहरू छ कि छैन?
हजुर। समिति?
हजुर।
समिति अहिले अब छैन।
छैन?
छैन।
अब यो नगरपालिकाले यो भनौँ यो वडा कार्यालयले के गरिदियोस् जस्तो लाग्छ?
हामीलाई?
यो मन्दिर संरक्षणको लागि, मन्दिर, यो पोखरी।
होइन, अब हामीलाई चाहिँ के भने अलिकति यहाँ बिथिति भइदियो हजुर।
बेथिति कस्तो?
अब बिथिति भने के अब हामी अब यत्रो के अरे अब मन्दिरहरू भए यहाँ आउँदा पूजाआजा गर्दा ओर्दा हामीलाई फुल फले त हुँदैन। हामीले फुलहरू ल्याएर रोपेको, बाख्रा गाईले यहाँ राखिदिएन, हामीले अलिकति तार घेरा भइदिए यो बहुत राम्रो। अरू यो के अरे जति सक्दो के अरे यो ताल बस्दिए अब साराबाट अब के अरे मान्छे आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, जानुहुन्छ, यो एकदम हामीलाई बहुत राम्रो, यति नै हो। यसरी।
ए भनेपछि यो तार बेरा गर्दै अहिले संरक्षण हुन्छ?
हजुर, धेरै राम्रो। किनभने अब आउने गाईबस्तुहरू अब अरू के अरे सानो अलिक केटाकेटीको पनि बिथिति नहोला, त्यति हामीलाई यो राम्रो।
ए अरू तपाईँलाई के भन्नु छ?
यसरी। अरू त केही छैन।
यति होइन त?
हजुर, यति नै। अब हाम्रो लागि अझ यी चौताराहरू यतातिर राखिदिनु भएको थियो भने पहिले यो मन्दिर पनि, त्यो महादेव मन्दिर पनि यता भए अरू राम्रो हुन्थ्यो। तर अब जे भयो सकियो, अब बनो।
ए ल ल, फेरि भेटघाट गरौँ है।